हेलो, गुड मर्निङ, नमस्ते। मेरो बिहानको एकदम गाउँको नजारा। आजकल त दिन एकदम राम्रो राम्रो हुँदैछ, एकदम ढुक्कै आजकल त। तल पूजाहरू गर्यो, अब उन्त झर्नुपर्छ। अब कुखुराको ड्युटीहरू गरिहाल्नु पर्यो। हेर्नु। घरमा भने चाहिँ अलिक चिटिक्कै हुन्छ रुमहरू, न त मेरो त बेडरुमको बेहाला थियो म एक्लै हुँदा त। रकी के गर्दैछौ? बस बाहिर बाहिर Rocky, go go outside, go outside, go. ल त अब सबै भएछ। हिजो अम्बक टिपेको चाहिँ पाकिरहेको रहेछ कि अन्त टिपेको। आमा गुड मर्निङ। हिजो एउटा पाकेको भेटायो कि टिपेको, अब अलिक सानो भएछ अलिक। अब कुखुराको गर्नुपर्छ ड्युटी। अब यिनीहरूको चारो दिने टाइम, अब भित्रै दिन्छु। हिजो एउटा उम्केर पल्लोपट्टि गएको थियो, जङ्गलपट्टि गएको गएकै भयो, छैन, कहाँ गएको भेटेन। एउटा त हराइहाल्यो नि। अन्त होस्, अब भित्रै राखिन्छ यिनीहरूलाई। ल त अब भित्रै दिन्छु, अब बाहिर हतपत छोड्दिनँ म यिनीहरूलाई। म सब हराएर हराएर हुँदो रहेछ। ल चारो पनि दियो, अब सक्यो। ड्युटी पनि सक्यो अब कुखुराको। अब चिया खानु पर्यो। हवस् त दिएँ। हिजो एउटा कुखुरा हराइहाल्यो, अब भित्रभित्रै थुनिदिने अब। हवस् त अब खाएर भेटौँला। अब हेर्दै गर्नु होला मेरो भिडियो। हवस् त। ल आज ब्रेकफास्ट चाहिँ आलु पराठा, मेरो चाहिँ मुली पराठा।
सस चाहियो बहिनी? बहिनीले यो बटर चाहिँ खान्छ है। उयो हाल्दैन। ए अँ।
हवस् त लिए।
बटर हाल्दैन नि।
बिहान चाहिँ म्याक टी खाएँ नि, त्यसको चिनीको पनि पाउँछ हो, लेमन टी पनि पाउँछ आजकल।
चिनी पनि पाउँछ।
चिनी पनि पाउँछ, लेमन पनि पाउँछ।
लेमन पकाएर कि तर फेरि मिठो जस्तो लागेन मलाई।
ल्यामन त्यो चाहिँ कि उयो ग्लासले बनाएको हुन्छ नि। त्यो डिगीलाल भेट्यो त उनीहरूले त सुक्खा पनि राख्छ त्यसले प्याक गरेर।
एउटा काट्दै थियो डलेर।
चियापत्ती पनि उमाल्नु मात्रै है त्यो।
हिजो माकुल बनाएर सेन्ट आयो।
बनाएन।
बनाउने
चिनी चिया खानेलाई मात्रै मिठो त्यो त। कति छिटो हुन्छ यो चाहिँ फेरि। अस्ति सब फेदमै काटिदिएको सबै।
तपाईँ पकाएर त खान्थेन होला है? खान्थ्यो
के त्यसलाई
रुमतिर पकाएर खान्थ्यो होला नि,
परेवा खान्थ्यो मैले,
रुममै पकाएर।
पकाएर होइन, हिटर जलाइरहेको थिएँ कि तल हो चौकी जस्तो राखेँ, त्यहाँदेखि परेवा उयो गरेर माथि राखिरहेको थिएँ नुन सुन लगाएर हो। त्यहाँदेखि कलेज जान्थ्यो, फर्केर आउँदा कक्लक्क भएर आउँदा फेरि उल्टा गरिराख्यो हो बेलुका अन्त बियरसँग।
तपाईँको त्यो पापा भुटानको साथी थियो नि, ऊ चाहिँ मेडिसिन गरेको होइन, डक्टर भनेको होइन तपाईँले?
ऊ मेडिकलको
मेडिकल तपाईँहरूको कलेजमा मेडिकल पनि थियो?
हो थिएन, अर्कै हो।
ए बाहिर अर्को साथीहरू चाहिँ
हाम्रो चाहिँ इन्जिनियरिङ कलेज अलग्गै, उसको चाहिँ अन्त मेडिकल अलग्गै होइन, अलिक नजिकै थियो हाम्रोभन्दा। हाम्रो चाहिँ अब थपर इन्जिनियरिङ कलेज भन्थ्यो पहिला हो, उनीहरूको मेडिकल चाहिँ अलग्गै थियो नि।
यो बटन खाने खाइदिइहाल्यो।
उसको गरम भयो, हप्प भयो। यो त कति पुग्यो? पुग्यो 2 वर्ष जस्तो।
कहाँ बेसी भयो नि हौ,
अनि ठुलै हो त अन्त, अब त अन्त कहाँ नानी हो यो।
कति हुन्छ?
खाऊ छिटो तिमी, अघि जस्तो खाऊ।
3 वर्ष पुग्न आइसक्यो, 3 वर्ष पुग्यो होला।
3 इयर्स हो यसको, 3 इयर्स भनेपछि म त पापालाई पापा खान्थेँ नि, यसले मेरो खान्छ फेरि पड्की रिस पो उठ्छ अन्त भात यसलाई मजाले दिन्छु नि।
खाने होइन, भात त अलग्गै छ, यस्तो छ त खाइहाल्छ नि, जुत्ता त खाइहाल्छ नि हो।
ओइ केटी रकी यहाँ खा ल, अहिले यही त पड्केको होला।
यो क्या क्या अर्कोले मुछेको त कहाँ खान्छ?
सबै दिइहाल्न, प्लेटमै दिइहाल्न चार्छ
कहाँ हो?
तिनजना प्लेटमा छ।
के अन्त त्यो हाउरामा त्यो छोको त्यो
कहाँ गर भने
पापा खाइदिइहाल्छ।
खाइरहेकै छ, त्यो
त्यो प्लेटमा दिने नौबत पनि आउँदैन।
घिउ दिइहाल्छ त्यसलाई चाहिँ।
हुन्छ, पुरा सादा रातो
ए तिउनतिर हाल्दा हुन्छ नि।
ए भरेतिर पो हाल्ने फेरि कहिले होला
ए भरे बहिनी चेपिदिनु होइन हौ,
बहिनीले खान्छ नि, यहाँ चेपिदेऊ न, यहाँ चेपिदेऊ, यस्तो राखिदिउ न।
यहीँ राख्दैन,
यस्तो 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 राख्यो हो, यस्तो राख्दैन
बहिनी
खान्छै त्यो भरे पापा।
यो दही कम कम खाइदिनु पऱ्यो।
अब भयो ल नखानु त्यस कारण
हो त।
फ्रिजमा राख्नु। म यो अहिले म यो के अरे उयो के अरे
नभए यो बोक्छ ल, क्यारी this hold this.
के खानु मन पऱ्यो भने
यो टिपेर
धुनुमा।
होइन होइन
पानी मही
मही भनेको मही अहिले भात खाएँ, अहिले मही के अन्त।
मै
होइन हौ, खानु मन परेको थियो भनेको कि अब अहिले भरेतिर नि अहिले।
के बोक्नु सक्छ लिन्छु म, अरू लिएर आउँछु।
अब लन्चमा चाहिँ पक खुट्टासँग खानुपर्छ है। अब चाहिँ लो त यी पकको उता माको चाहिँ अब सब्जी भात, त्यो चाहिँ मासु खाँदैन, भेजिटेरियन हो। त्यता अब खानु सुरु गर्नुपर्छ। भेजिटेरियन उता माको पकको खुट्टा, पक खुट्टा।
अन्डा गरेको भन्थ्यो नि अन्डा
होइन होइन, न यो दालु ल्याउनु पर्ने छ। अब
फ्याँकिदिनु भन्दै हो।
कुखुराको चटनी हिसाबमा दालु थप्नु भएको है।
ल त अब हवस् त लिएँ।
पाकेको छैन, पाकेको छैन।
ठिकै भएछ। दाल
त्यो माथि नि त्यो सब मोलेर दिउँ होइन।
लिनु